भारीहरू पनि टन्नै छ। नातो नालो आफन्त भेट्न निम्तो मान्न हिँड्यो भने बाटोको अवस्था चाहिँ घारीको बाटो, सिस्नुहरू चिल्नलाई ठडिएर सुरिएर बसिरहेको हुन्छ। र हामी चाहिँ चङ्खु भन्ने खोलामा झरियो। अनि अर्को ठुलै पहिरो लडेको रहेछ। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। मर्निङ भनौँ, अहिले चाहिँ दिउँसोको करिब 11 जति बजिसक्यो र आज 2081 साल मङ्सिर महिनाको 26 गते। र आज चाहिँ हामी फेरि यो सामानहरू बोकेर झोलासोला भिरेर जाँदैछौँ एउटा ठाउँ, एउटा गाउँतिर कतै कतै। यहाँ हामी एक दुईजना मात्रै छैनौँ, धेरैजनै छौँ। सो देख्न सक्नुहुन्छ मेरो अगाडि हाम्रो गाउँघरकै भाउजू, नाना, दाजुभाइ यस्तै यस्तै। र सबैजनाले यहाँ आफ्नो आफ्नो भारी तारी झोला तुम्बीहरू बोकेर हिँडेको छौँ। मैले पनि बोकेको छु सामानहरू। मेरो ढाडमा पनि छ एउटा ठुलो ब्याग। आज हामी हिँडेको ठाउँ त्यति धेरै टाढो त होइन, त्यही पनि एउटा खोला चाहिँ तरेरै जानुपर्ने हुन्छ। खोलै तरेर जानुपर्ने भएपछि त्यति नजिक पनि होइन भनौँ न, त्यति टाढो नभए पनि बाटोहरू चाहिँ यस्तो घारी नै घारी भएको ठाउँहरू हुँदै जानुपर्ने हुन्छ। जताततै बनमारा पाती कुरोहरूको घारी, यो बाटोको साइडतिर भएको कुरोको घारीहरू। बाटोहरू त्यति सहज नभएको कारण हिँडाइ चाहिँ एकदम आरामले बिस्तारै हिँड्दै हुनुहुन्छ। हिँड्ने बाटोहरू चाहिँ यस्तो छ। यहाँ अगाडि कुरा गर्दै हुनुहुन्छ कि यो ठाउँतिर पोहोरसम्म धान फलाउनु भएको अरे। यो चाहिँ खेतहरू हो, तर अहिले चाहिँ बाँझो पल्टिएर पुरै बनमारा पातीहरूको घारी। यही खेतहरू हुँदै हामी बिस्तारै ओह्रालो झर्दैछौँ। ओह्रालो झर्दै झर्दै अहिले चाहिँ हामी यो फुर्केली गाउँ भन्ने ठाउँमा झर्दैछौँ र यहाँनिर एउटा चौतारो रहेको छ। केही समयको लागि रेस्ट गर्ने भनेर बसेको छौँ। हाम्रो टिम, हाम्रो ग्रुप, भारीहरू पनि टन्नै छ, झोलै झोला। हामीले बोकेर हिँडेको झोलाहरू यिनीहरू हो। केही बेर बिसाइयो, अब फेरि हामी चाहिँ भारीसारी बोकेर बाटो पुग्नुपर्ने टाढै छ, छिटै पनि हिँड्नुपर्ने हुन्छ। बाटोहरू चाहिँ यस्तो छ कि यस्तो खोजभित्रबाट साइड साइडमा यस्तो घारीहरू, अनि उतापट्टि फेरि निकै डेन्जर भिर पनि छ। यो त लडियो भने सायद बाँचिँदैन। उहाँहरूको पनि भारी गरौँ गरौँ भएर होला आरामले हिँड्दै हुनुहुन्छ। जाडो महिनै भए पनि ज्याकेट स्याकेट लाएर हिँडेपछि भारी बोकेर बाटो हिँड्ने क्रममा चाहिँ गर्मी नै हुन्छ। एकदम गर्मी भयो भन्दै पनि हुनुहुन्छ। बाटो चाहिँ यस्तै छ, देख्दै हुनुहुन्छ होला, पुरै ढाडै ढाड होइन, गाउँ एरिया बनपाखाको बाटो। यताउता टाढो बाटो कतै कतै हिँड्न खोज्यो कि यही बाटो नै समस्या भएर आउँछ। अहिले चाहिँ हामी बिस्तारै ओह्रालो झर्दै एउटा खोलातिर झर्दैछौँ। केही तल चाहिँ एउटा सानो खोला, चङ्खु भन्ने खोला रहेको छ। बाटो चाहिँ यस्तै छ, नातो नालो आफन्त भेट्न निम्तो मान्न हिँड्यो भने बाटोको अवस्था चाहिँ यस्तै छ। एकदमै बाक्लो घारी, बिच जङ्गलको बाटो।
500-600 पैसा दिइहाल्नु अनि बुवा मलाई बुनिदिनु है भन्नु, अनि पैसा दिएपछि खुसी हुन्छ अनि बुन्ने।
घारीको बाटो, यहाँको घारी चाहिँ लगभग मान्छे पुरिने खालको छ।
सिस्नोहरू पनि उत्तिकै। अब चाहिँ झनै सिस्नो घारी आइपुग्यो, जोगिएर हिँड्नुपर्ने हुन्छ। सिस्नोले चिल्छ है, जोगिएर हिँड्नु है। साइड साइडमा सिस्नै सिस्नो अनि बिचमा यस्तो खोल्सा परेको बाटो, चिप्लो पनि, यहाँ जोगिएर हिँड्नुपर्ने हुन्छ। साइड साइडमा यसरी सिस्नोहरू चिल्नलाई ठडिएर सुरिएर बसिरहेको हुन्छ। र हामी चाहिँ ओह्रालो झर्दै झर्दै हाम्रो गाउँ नजिकै पुछारमा रहेको यो चङ्खु भन्ने खोलामा झरियो। खोला चाहिँ यही हो। अहिले खोला एकदमै सानो छ। अहिले सानै भए पनि बर्खा टाइममा चाहिँ यो खोला एकदमै ठुलो हुन्छ। बर्खायाममा बर्सातको पानी भलबाढीहरू चलिराख्ने हुनाले यो खोला वारपार गर्नलाई त्यो समयमा चाहिँ चुनौती नै हुन्छ। खोलामा आएर हल्का तिर्खा लागेको कारण पानी सानी खाइयो, एकछिन बिसाइयो, फेरि भारी तारी बोकेर। आम्मामा, घारी त नि, घारीहरू चाहिँ कति धेरै छ भने नि यहाँ मान्छे छिर्नै गाह्रो। घारीले पुरै बाटो नै पुरिसकेको छ। यहाँनिर चाहिँ फेरि बाटैमा निकै ठुलै पहिरो लडेको रहेछ। पहिरो पनि निकै माथिदेखि झरेको रहेछ। ठुलो एउटा बाँसको झ्याङ नै पहिरोले उखालेर यहाँसम्म झारेको रहेछ। यो पहिरै पहिरोको बाटो हुँदै हिँड्दैछौँ हामी। यहाँनिर पनि अर्को निकै ठुलै पहिरो लडेको रहेछ। यही पहिरै पहिरो हुँदै हामी यहाँभन्दा मुनि चाहिँ एउटा खोला बगिरहेको छ। यो खोला चाहिँ लेदुङ भन्ने खोला हो। ठुलै छ यो खोला। बर्खा टाइममा त झन् यो खोला असमेल नै हुन्छ र यो खोलामा माछा पनि धेरै नै पाइन्छ। यो खोला वारिपारी आसपास मासतिरतिरको मान्छेहरूले माछा धेरै नै मार्नुहुन्छ। अहिले चाहिँ हामी यो एउटा ठुलो रुखको फेदमा आएर बिसाएको छौँ। यो रुख चाहिँ कटहरको रुख रहेछ, फल्न थालिसकेको रहेछ। हिजो आज जाडो महिना, मङ्सिरको महिनामा पनि कटहर चाहिँ फल्दो रहेछ। त्यो चाहिँ ठुलो ठुलो पनि हुन्छ होला। बाटोमा यही बाटो हिँड्नु पाइयो भने केही बेर बिसाइयो, बाटो पनि लाग्नुपर्ने हुन्छ। फुलको नाम चाहिँ थाहा भएन, कुन प्रजातिको फुल हो। फुल्न चाहिँ कस्तो दामी फुलेको रहेछ कि, ब्युटिफुल भन्न लागेको। पुरै एरिया ढाकेर वनै पुरै येल्लो कलर पहेँलै हुने गरी। कुन फुल हो नि यो? अघि बाटो केही बेर ओह्रालो थियो, अहिले चाहिँ हामी बिस्तारै यो पाखै पाखा ढाँडै ढाँड उकालो चढ्दैछौँ र हामी आज हिँडेको पुग्नुपर्ने त्यो घर पनि हामी केही क्षणमै पुग्नेछौँ र अब धेरै टाढो छैन। यो तातो चर्को घाममा एकदमै गर्मी भइरहेको छ। घर छेउतिरै भएको कारणले होला सायद यतातिर चाहिँ हल्का झाडीहरू काट्नु भएको रहेछ र बाटो अलिक सफा भेटियो। गाह्रो साह्रो उकालो हिँड्दै हिँड्दै अब चाहिँ हामी आज निम्तो मान्न हिँडेको घरको नजिकै आइपुगिसक्यो। यहाँ आइपुग्यो भन्ने खुसियालीमा हाँस्दै हुनुहुन्छ हाम्रो भाउजू, नाना, सबैजना। र फाइनल्ली हामी चाहिँ आज आउन खोजेको, निम्तो मान्न आउन खोजेको घरमा ठ्याक्कै आइपुगिसक्यो। र यो घरमा आइपुगेसँगै अब बिसाउनु पर्ला, थाकिएको छ। म चाहिँ हिजो अस्ति पहिला पनि आइराखेकै घर हो। मैले भनिरहेको थिएँ कि एउटा निम्तो मान्न हिँडेको भनेर, एउटा कार्यमा जस्तो मान्छेहरू त खासै हुनुहुन्न त भन्ने लागिरहेको होला। धेरै ठुलो कार्य होइन र यो चाहिँ मेरो आफ्नै साथीको घर हो। एउटा सामान्य घरभित्रकै कार्य। म चाहिँ मेरो साथीको केही सामानहरू घरसम्म ल्याइ पुर्याउनुको लागि सहयोगको लागि आएको हो। सो गाइज, भिडियोको अन्त्यतिर आएर हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो यो छोटो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। So bye bye guys,